नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनेन्स विषय अन्तर्गतको प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने विषयको भिडियो चाहिँ यहाँ लिएर आएको छु। र यो भिडियो चाहिँ विशेष गरी अहिले इक्जाम पनि लगभग चलि नै रहेको छ र यो भिडियोबाट हजुरहरूले चाहिँ 5 मार्क्स स्योर प्राप्त गर्नुहुन्छ, यो त मेरो ग्यारेन्टी नै छ। र यो भिडियो बनाउनका लागि मलाई कमेन्टमा पनि भन्नुभएको थियो, त्यसैले पनि यो भिडियो बनाएको छु। र ढिलो नगरी आजको भिडियोतर्फ अगाडि लागौँ। र आजको भिडियोमा चाहिँ यो जुन हजुरहरूले यसअघि मैले मोडल क्वेसन प्रस्तुत गरेको थिएँ त्यसैको सल्भ गर्नका लागि आग्रह गर्नुभएको थियो, त्यही क्वेसन हो जुन मैले चाहिँ स्क्रिनमा राखिदिएको छु, हेर्नुहोस् है त। ल क्वेसन त्यहाँ हेर्नुहोस् अनि लेख्ने तरिका र एन्सर चाहिँ यता हेर्नुहोस्। र अर्को कुरा चाहिँ मैले के भन्छु भन्दा अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, किनकि यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा लगातार आइ नै रहेका छन्। यस युट्युब च्यानलबाट चाहिँ हजुरहरूलाई धेरै फाइदा हुन्छ। र भिडियो चाहिँ कस्तो भइरहेको छ, यदि बुझिएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला। र अर्को कुरा हजुरहरूको चाहिँ यहाँ प्रष्टसम्म आएको छैन भने चाहिँ क्वालिटीलाई बढाउनु होला, किनकि यताबाट चाहिँ भिडियो राम्रै आएको छ है त। ल अब चाहिँ भिडियो अगाडि बढाउँ। र सुरुमा चाहिँ हामीलाई क्यालकुलेट प्रेजेन्ट भ्यालु भनेको छ, जुन हजुरहरूले पनि क्वेसन हेर्नुहोस्, त्यहाँ दिएको छ कि इयर दिएको छ अनि क्यास फ्लो दिएको छ। यो त लगभग मैले अघि पनि भनेको थिएँ कि यो क्वेसन लगभग फिक्स आउँछ कि यस्तै प्रकार, यही त मैले भन्दिनँ, यस्तै प्रकारको क्वेसन चाहिँ एउटा फिक्स नै आउँछ। र अर्को क्वेसनमा भनेको चाहिँ calculate present value by using 10% discount factor अनि calculate future value using 12% discount factor भन्छ। हो, त्यसैको आधारमा चाहिँ हामीले के गर्ने भन्दा यो भिडियो चाहिँ मैले बनाउँछु। ल अब हेर्नुहोस्, अब यहाँ के छ भन्दा क्वेसनले भनेको छ कि 10% डिस्काउन्ट फ्याक्टर लगाएर प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुहोस् अनि 12% फ्युचर भ्यालु लगाएर फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस्, डिस्काउन्ट लगाएर चाहिँ फ्युचर भ्यालु क्यालकुलेट गर्नुहोस्। यी दुईवटा क्वेसन छन्, जुन एउटा क्वेसन गरे बापत चाहिँ हामीले 2 मार्क्स प्राप्त गर्छौँ। र कसरी गर्ने भन्ने विषयमा चाहिँ अब मैले यहाँ भन्छु, हेर्नुहोस्। अब इयर छ हाम्रो बुकमा जे छ त्यही कुरा हो, इयर 1 2 3 4 5, पाँचवटा वर्ष छन्। अब क्यास फ्लो भनेको बुकमै दिएको छ, 700 दिएको छ, 700 900 200 600 400 यो बुकमै दिएको छ। अनि अर्को छ फ्युचर भ्यालु। अब यहाँ एउटा कुरा के ख्याल गर्नुहोस्, पिभिआइएफ हाम्रो जुन क्वेसन हामीले चाहिँ के ख्याल गर्नु पर्यो भन्दा हाम्रो बुकमै दिएको हुन्छ कि फाइनेन्सियल टेबल, फाइनेन्सियल टेबलका बारेमा त हजुरहरूलाई राम्रोसँग ज्ञान होला। र त्यसमा चाहिँ एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दा फाइनेन्सियल टेबलमा भ्यालु छन्, हजुरहरूलाई हेर्न आउँछ होला। र पिभिआइएफ ए र पिभिआइएफ मात्र छ, यो कुरा चाहिँ ख्याल गर्नु। धेरैले के गर्नुहुन्छ भन्दा पिभिआइएफ ए को सूत्र अनुसार त्यहाँको भ्यालुहरू राख्नुहुन्छ, जसले गर्दा हजुरहरूको कोही एन्सर बिग्रिन्छ। अब पिभिआइएफ कस्तो अवस्थामा भन्दा यदि क्वेसनमा क्यास फ्लो फरक फरक छ, एमाउन्ट फरक फरक छ भने हामीले पिभिआइएफको लाउँछौँ र एउटै छ भने चाहिँ पिभिआइएफ ए को लाउँछौँ। यो कुरा ख्याल गर्नुहोस्, फरक फरक छ भने पिभिआइएफ अनि एउटै छ भने पिभिआइएफ ए। र यस्तो क्यास फ्लोको क्वेसनमा चाहिँ धेरै जसो पिभिआइएफकै मान लाग्छ है त। ल अब त्यसैको आधारमा हामीले राख्ने पिभिआइएफ आइएन, I भनेको चाहिँ कति हो डिस्काउन्ट जुन हाम्रो 10% भनेको छ प्रेजेन्ट भ्यालु, र यन भनेको चाहिँ वर्ष, इयर कति हो भन्दा एक पहिलो वर्ष। अब यसको बारेमा चाहिँ मैले यहाँ देखाउँछु। यो फाइनेन्सियल टेबल हेर्नुहोस्, मैले चाहिँ यहाँ फाइनेन्सियल टेबलको आधारमा चाहिँ हजुरहरूलाई बुझाउँछु है त। ल अब यहाँ हेर्नुहोस्, यहाँ मैले यस्तो देखाएँ बुकमै, र हामीलाई यो यहाँ हेर्नुहोस्, पहिला यहाँ भनेको छ कि पिभिआइएफ आइएन, पिभिआइएफ आइएनको हेर्नु पर्यो र हामीलाई चाहिएको छ कि 10% एक वर्षको चाहियो, 10% एक वर्षको, 10% एक वर्षको त्यही हो 0.9091, 0.9091, यसरी हेर्नु होला, 0.9091। अब क्रमशः यही अनुसार हेर्नु पऱ्यो कि आइएन, आईका ठाउँमा 10 राख्ने, यनका ठाउँमा वर्ष राख्दै जाने कि।
पिबिआइएफ 10% 2 वर्ष, 2 वर्षको मान कति छ त्यहाँ हेर्नुहोस् तपाईँले। मैले अहिले चाहिँ यहाँ 0.8264। हाम्रो यो त एकदमै सजिलो छ र इम्पोर्टेन्ट पनि छ, हामीले बुझे हुन्छ। अब 10% पिबिआइएफ 10% 3 वर्षका दरले कति लाग्छ भन्दा 0.7513। अनि 4 वर्ष 10%का दरले कति लाग्छ पिबिआइएफ? आइएफ है, ए नहेर्नु होला क्यास फ्लोमा। 4 वर्षमा चाहिँ कति छ भन्दा 0.68। र यो इक्जाममा लान मिल्छ फाइनेन्सियल टेबल, हजुरले चाहिँ किनेर प्राप्त गर्न सक्नुहुन्छ, बजारमा उपलब्ध छन् यिनी। र यसैको आधारमा चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ क्रमशः लेख्छु। पाँचमा चाहिँ के छ भन्दा 0.626209। अब यो प्रेजेन्ट भ्यालु पनि भर्यो। अब हामीले पिबिआइएफआइएन भर्यो भने अब हामीलाई मेन कुरो भनेको क्वेसनले प्रेजेन्ट भ्यालु निकाल्न भनेको छ, त्यसैले हामीले प्रेजेन्ट भ्यालु निकालौँ। प्रेजेन्ट भ्यालु कसरी निकाल्ने? अब क्यास फ्लो इन्टु पिबिआइएफ को मान गुणन गर्ने। जस्तै पहिलोमा 700 इन्टु 0.9091 गर्दा हाम्रो कति आउँछ भन्दा 636.37। यही अनुसार क्रमशः गर्दै जानुहोस्, मैले पनि गर्छु। 9, अब हेर्नुहोस्, 900 इन्टु 0.828264 गर्दा हाम्रो कति आउँछ भन्दा 743.76 आउँछ। अनि अर्को छ 200 इन्टु 0.7513 गर्दा चाहिँ 150.26 आउँछ। 100 हजुरहरूले पनि गर्नु होला। यहाँ गर्ने क्रममा कुनै मिस्टेक छ भने चाहिँ कमेन्ट गर्नुहोस् है त। ल, अनि 600 इन्टु 0.6830, 400, एकदमै सजिलो छ, 409.8। र अर्को छ 400 इन्टु 0.6209 गर्दा हाम्रो चाहिँ 248.36। अब हामीले मुख्य कुरो प्रेजेन्ट भ्यालु निकाल्ने हो, त्यसैले यो टोटल गर्नुहोस् कि यो सबै टोटल गर्नुहोस्। जस्तै 248.36 प्लस अर्को छ 409.8 प्लस अर्को छ 150.26 प्लस अर्को छ 743.76 छ, अनि प्लस अर्को चाहिँ 636.37 भनेर हाम्रो चाहिँ टोटल आउँछ कि 21,000 नभएर 2188.55 चाहिँ हाम्रो के आयो भन्दा प्रेजेन्ट भ्यालु आयो। यति गरे बापत हाम्रो 2 मार्क्स आउँछ। हेर्नुहोस्, एकदमै सजिलो छ। हजुरहरूले चाहिँ पिबिआइएफ आइएनको मान लाएर गुणन गरे हुन्छ, अरू केही पनि छैन। यो कुरा भयो। र अर्को छ हाम्रो क्यालकुलेट the future value भनेको छ। अब हामीले फ्युचर भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने र पिबिआइएफमा चाहिँ फ्युचर भ्यालुमा पनि गर्ने त उही हो, तर यति फरक छ। फ्युचर भ्यालुमा चाहिँ थोरै फरक छ र के फरक छ हामीले आजबाट बुझ्छौँ। इयर क्यास फ्लो एफबिआइएफ, उहाँ पिबिआइएफका ठाउँमा यहाँ एफबिआइएफ एन आउँछ र फ्युचर भ्यालु, र फ्युचर भ्यालुमा चाहिँ एक वर्ष घटाउनु पर्छ, अर्थात् यन भनेको वर्ष यन माइनस एक गर्न पर्यो कि यन माइनस एक गर्न पर्यो, यति फरक हो। र अरू गर्ने प्रोसेस त्यही हो। जस्तै हेर्नुहोस्, इयरमा चाहिँ जब हाम्रो माथि के लेखिन्थ्यो 1 2 3 4 5 सिधै लेखिन्थ्यो, तर फ्युचर भ्यालुमा चाहिँ इयर यन माइनस वान हो। इयर भनेको यहाँ हेर्नुहोस् यन माइनस वान हो, यन माइनस वान। यन भनेको के हो भन्दा त्यहाँको टोटल वर्षलाई नै यन भनिन्छ। यहाँको टोटल वर्ष भनेको कति छ 5, किनकि माथि क्वेसनमै 5 छ नि त, 1 2 3 4 5 गरेर 5वटा भयो नि त वर्ष, 5 छ भने यन भनेको कति हो 5 हो, 5बाट 1 घटाउनु भनेको यन माइनस वान भनेको इयर हो। यति कुरा बुझ्नुहोस्। अब यन माइनस वान भनेको 5 माइनस 1 भनेको कति हो 4 हो। यन माइनस अब यो पहिलो वर्ष हो नि त, अनि दोस्रो वर्ष यन माइनस टू भनेको यन माइनस टू भनेको यन भनेको 5 माइनस 2 भनेको 3। अनि अर्को तेस्रो वर्ष, तेस्रो वर्षमा के गर्नु पर्यो यन माइनस थ्री गर्न पर्यो, बाँकी कति आउँछ 2 आउँछ। चौथो वर्षमा यन माइनस 4 गर्न पर्यो, 1 आउँछ। अगाडि अनि यन माइनस 5 पाँचौँ वर्षमा गर्दा 0 आउँछ।
यो तरिकाबाट गर्नुहोस्। र एउटा कुरा के गर्नुहोस् भन्दा यन माइनस 1 2 3 4 5 त्यही हो कि यन माइनस यन भनेको 5 माइनस 1, 5 माइनस 2, 5 माइनस 3, 5 माइनस 4, 5 माइनस 5 भनेको क्रमशः जुन पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षको अगाडि यन लगाउनु पर्यो। यन भनेको 5 माइनस। अब त्यति गर्दा हाम्रो वास्तविक कति आउँछ? 4 3 2 1 0 आएको छ नि त। 4 3 1 2 0 भनेको के हो भन्दा हाम्रो चाहिँ इयर हो के, इयर 4 3 2 1 0 भनेको वास्तविक इयर हो। यसैको आधारमा गर्ने हो। के गर्ने भन्दा यन माइनस 1, यति सम्झिनुहोस्, यन माइनस 1 सम्झिनुहोस्। अनि एफबिआइएफ ए होइन, एफबिआइएफै हो। अनि I N minus 1 भनेको छ। जस्तै अब हेर्नुहोस् यहाँ, अब क्यास फ्लो राख्ने कुरा त हाम्रो क्वेसनकै कुरा भयो, यति यन। अनि एफबिआइएफ 12%, जुन क्वेसनमा 12% भनेको छ, जुन हेर्न सक्नुहुन्छ क्वेसन। र अब यहाँ चाहिँ माथि 1 राखिन्थ्यो नि, तर यहाँ 1 होइन कि, 1 वर्ष होइन कि, यन माइनस 1 भनेको 4, 5 माइनस 1 भनेको 4, 4 वर्षको राख्नु पर्यो। जस्तै मैले हेर्छु यहाँ कति हेर्नु पर्यो भन्दा एफबिआइएफ कति वर्ष पर्सेन्ट, 12%, 12%। अनि कति वर्षको भन्दा 4 वर्षको हेर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्। अब यहाँ मैले के देखाउँछु, एफबिआइएफ आइएन भनेपछि हाम्रो एन्सर यसैमा छ। यसको पनि कति भन्छ, 12% हेर्नु पर्यो, 12% 4 वर्षको हेर्नु पर्यो। 4 वर्ष भनेपछि यो 1.5735, 1.5735, 1 पोइन्ट कति भन्छ भन्दा 575735। अब 3 वर्षको भनौँ, फ्युचर भ्यालु 12%को 3 वर्ष, 3 वर्षको चाहिँ कति छ भन्दा 1.4049। अनि 2 वर्षको कति छ, 1.252544। त्यही हो, हामीले इयर मिलाउन सक्यो, 1 वर्ष घटाउनु पर्यो कि, 1 वर्ष घटाउनु पर्यो। N minus 1, N minus 2, N minus 3, N minus 4 गर्दै जाने, यति हो। र अर्को 1%का दरले कति छ, 1.1200। र अर्को कुरा के छ भन्दा 0, यसमा हजुरहरूले के लेख्नुहुन्छ यो कुरा ख्याल गर्नु पर्यो। यो 0 भनेको 1 लेख्नुपर्छ, अर्थात् एफबिआइएफ 12% जिरोको मानै छैन कि, मान छैन भने 1 राख्नु पर्यो, 1 राख्नु पर्यो। त्यसपछि अब क्यास फ्लो र एफबिआइएफ त गुणन गर्नु पर्यो। जस्तै यहाँ मैले गुणन गर्छु, हेर्नुहोस् हजुरले पनि। जस्तै 700 इन्टु कति गर्नु पर्यो, 1.5735 गर्दा हाम्रो कति आउँछ, त्यही माथिको प्रोसेस हो। अब ठ्याक्कै 1101.45 आयो। अनि अर्को छ 900 इन्टु 1.4049 भन्छ। 1.4049 भनेको 1264.41 आउँछ। अनि अर्को छ 200 इन्टु 1.2544 भनेको कति हो, 250.88, 250.88 आयो। अनि अर्को छ 600 इन्टु 1.1200 गर्दा हाम्रो कति आउँछ भन्दा 672, 600 चाहिँ 72 आयो। र अब 400 यो जिरोको भ्यालुको, यो जिरोको 0 वर्षको त एकै हुने भयो नि त। 400 इन्टु उही जो हुने भयो, 400 इन्टु 1 भनेको 400 नै भयो। अब जोड्नुहोस्, अब टोटल जोड्न पऱ्यो, कति आउँछ भन्दा 400 प्लस 772 प्लस 250.88 प्लस 1264.41 प्लस अनि अर्को छ 1101.45 गर्दा हाम्रो कति आउँछ भन्दा 3 6 3 6 नै आउँछ होला, 3688.74 74 आयो। ल, यो चाहिँ हजुरहरूले मैले क्यालकुलेसन बिगारेको भए पनि हजुर आफैले पनि गर्न सक्नुहुन्छ। मुख्य बुझ्ने कुरो के हो भन्दा फ्युचर भ्यालु गर्ने तरिका, year cash flow, FBIF future value अनि प्रेजेन्ट भ्यालुको तुलनामा चाहिँ एक घटाउनु, यन माइनस 1 गर्नुपर्छ। जुन पहिलो जुन इयरमा जो टोटल इयर कति छ त्यसबाट क्रमशः एक, जस्तै 5 छ भने 5 माइनस 1, 4 माइनस चाहिँ अर्थात् 5 माइनस 4, 2, 5 माइनस चाहिँ 3, त्यही अनुसार गर्दै जानुहोला। एकदमै सजिलो छ। र लास्टमा चाहिँ गुणन गरेर टोटल निकाल्नु होला। यति गरे बापत हामीले 3 मार्क्स प्राप्त गर्छौँ र प्रेजेन्ट भ्यालु निकाल्ने बापत 2 मार्क्स प्राप्त गर्छौँ र टोटल हाम्रो 5 मार्क्स आउँछ। 5 मार्क्स चाहिँ यति गरे बापत आयो है त। ल, यसमा कुनै समस्या छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियो कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस् है त। हस् त, धन्यवाद।